सुशीला कार्की देशको पहिलो महिला प्रधान न्यायाधीश र अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री। देश सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहँदा लथालिङ्ग अवस्थामा रहेको यस गरिमामय कार्यकारी पदमा सुशीला कार्की नियुक्त हुनुभएको छ। अन्तरिम सरकारको अन्तरिम प्रधानमन्त्री पदमा भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सुशीला कार्कीले शपथ लिनुभएको छ। नेपालको प्रधानमन्त्रीको कुर्सीलाई म्युजिकल चेयर बनाइरहेका त्यही तीन भ्रष्ट अनुहारहरूबाट वाक्क दिक्क भएर नेपालमा जेनजीले सेप्टेम्बर 8मा भ्रष्टाचार, नेपोटिजम र सरकारको दमनको विरुद्ध शान्तिपूर्ण आन्दोलनमा उत्रिएका थिए। तर ओली सरकारले यो आन्दोलनलाई दबाउने निर्देशन दिएकाले आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले ज्यान पनि गुमाए, जसले गर्दा सेप्टेम्बर 9मा देशभरि हामीले सोच्न पनि नसक्ने गरी आन्दोलनले अलग रूप लियो, जसले गर्दा प्रधानमन्त्री, मन्त्रीदेखि सबै भ्रष्ट नेताहरूका पछि जनता आक्रोशित हुँदै लाग्न थाले। त्यस दिनको 12 पनि नबज्दै सरकारले राजीनामा दियो, तर जनताको आक्रोश त्यति छिटो रोकिनेवाला थिएन, जसले जनधनको ठुलो क्षति पनि हुन पुग्यो। साँझसम्म आउँदा देशभरि प्रशासनहरू रिक्त र निर्बल भइसकेका थिए र त्यो रातबाट नेपाली सेनाले सुरक्षाको मामिलामा ठुलो भूमिका खेल्न पुग्यो र केही दिन यो विषम परिस्थितिमा सेनाको आडमा देश रह्यो। खास गरी डिस्कर्डमा डिस्कसन्स हुन थाले। जेनजिज यो समयमा सामाजिक सञ्जाल, जसलाई पहिलेको ओली सरकारले प्रतिबन्ध पनि लगाएको थियो, त्यही सामाजिक सञ्जालमा एक भएर आफ्ना विचारहरू पोख्न थाले र त्यस क्रममा देशलाई लिडरसिपको खाँचो दियो। एक तरिकाले जेनजिजको उमेरको हिसाबले पनि परिपक्वता नभएको कारणले एउटा असल राजनीतिक आबद्धता नभएको र सारा जनताले सम्मानपूर्वक हेर्न सक्ने कोही चाहिरहेको थियो। तब सुशीला कार्कीको नाम अगाडि आयो र राष्ट्रपति, सेना प्रमुख, जेनजिज प्रतिनिधिबीच राष्ट्रपति निवासमा वार्ता सुरु भयो। सेप्टेम्बर 12को दिनमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाइने र संसद विघटन हुने निर्णय भयो र सेप्टेम्बर 12को रातमा राष्ट्रपतिद्वारा पद ग्रहण गर्दै सुशीला कार्की अन्तरिम सरकारको पहिलो महिला प्रधानमन्त्री बन्न पुगिन्। युवामा एउटा नयाँ सुरुवातको आशा र उत्साह छाइरहेको छ। त्यससँगै आन्दोलनमा शहीद भएका ती विद्यार्थी, जनता र प्रहरीप्रति पनि समवेदना। र देशकै पहिलो महिला प्रधानमन्त्रीको बारेमा छोटकरीमा यहाँ बुझौँ। विराटनगर एउटा सानो परिवारमा हुर्किएकी उनका बुवा मुक्ति सेनामा थिए। मुक्ति सेना राणा विरुद्ध लागेको नेपाली कङ्ग्रेसको सशस्त्र अङ्ग थियो। सुशीला कार्की सानैबाट घरमा राजनीतिको छायामा हुर्किएकी थिइन्। उनी आफ्नो विद्यार्थी कालमा क्याम्पसमा राजनीतिक क्रियाकलापमा नि संलग्न हुन्थिन्। उनले बिए विराटनगरमा सकेपछि एमए गर्न काठमाडौँ आउने प्लान गरिन्, तर राजतन्त्रको खिलाफ उठेकी उनी रेड लिस्टमा भएको भनेपछि उनी पढ्न इन्डिया गइन्। उनको परिवारको कङ्ग्रेससँगको राजनीतिक चिनजानले पछि गएर उनी इन्डिया पढ्ने सिलसिलामा बीपी कोइरालाको शरणमा गएर बसिन्। नेपालबाट गएका फ्रिडम फाइटर्सहरूलाई बीपीले इन्डियामा शरण दिने गर्थे र नेपालमा राजतन्त्र विरुद्ध लड्न उनले त्यहीँ बसी योजना पनि बनाउने गर्थे। सुशीलाले बनारस हिन्दू युनिभर्सिटीमा राजनीति शास्त्रमा पढ्न थालिन् र त्यसपछि उनी बीपीको शरणबाट होस्टेलमा सरिन्। उनलाई पछि होस्टेलका साथीहरूसँग दिल्ली घुम्न गएको बेलामा दिल्लीमा इन्डियन एम्बेसीसँग मिलेर कङ्ग्रेसको विरुद्ध नेपालबाट सिआइडी आएको भनेर कोइरालाको कसैले कान भरिदिएका थिए र त्यसपछि उनको बीपी कोइरालासँग बोलचाल नै बन्द हुन्छ। त्यही मनमुटावपछि उनलाई इन्डिया खल्लो लाग्छ अनि उनले नेपाल फर्किने सोच बनाउँछिन्। उनले ब्याचलर अफ लको प्राइभेट एक्जाम दिएकी थिइन्। त्यसपछि नेपाल आएर उनले खाद्य संस्थामा सरकारी जागिर खान थालेकी थिइन्। उनीसँग लको डिग्री नै थियो। त्यो बेला महिलाहरू वकालतमा खासै हुँदैन थिए र त्यति साह्रो पैसा कमाइ पनि हुँदैन थियो। उनले त्यस्तो सुरक्षित जागिर छोडेर वकालतमा प्रवेश गर्ने आँट गरिन्। त्यसपछि 12 वर्ष धरानमा वकालतको भागदौडपछि उनी बिस्तारै एउटा प्रख्यात वकिलको रूपले चिनिन थालिसकेकी थिइन्। यही दौरानमा उनको जीवनमा प्रवेश हुन्छ उनको पति दुर्गा सुवेदीको। दुर्गा सुवेदी एक युवा नेता जसले जुन 10, 1973मा रोयल नेपाल एयरलाइन्सको विमान अपहरण गर्न सफल एक काङ्ग्रेसी नेता थिए। यही साउथ एसियाकै पहिलो विमान विद्रोहको बारेमा त हामीले डिटेल भिडियो ल्याउने नै छौँ, स्टे ट्युन। सुशीला कार्की 2061 सालमा वरिष्ठ अधिवक्ता भएकी थिइन् र त्यसको 6 वर्षमा 2067 मङ्सिर 2 गते सर्वोच्च अदालतको स्थायी न्यायाधीश भएकी थिइन्। त्यस बेलामा उनी सर्वोच्च अदालतको न्यायाधीश हुँदा उनले 8764वटा केसहरूको टुङ्गो लगाइसकेकी थिइन्, जुन आफैमा प्रशंसनीय थियो। त्यसै समयमा प्रधान न्यायाधीशको कार्यकाल समाप्त हुन्छ र अब नयाँ प्रधान न्यायाधीशको नियुक्ति गर्नुपर्ने हुन्थ्यो। तत्कालीन कायम भएका न्यायाधीशहरूमध्ये वरिष्ठ सुशीला कार्की भएका कारण प्रधान न्यायाधीश पदको लागि सुशीला कार्की योग्य थिइन्। तर उनी योग्य हुँदाहुँदै पनि प्रधान न्यायाधीश बन्न त्यति सजिलो नै थिएन। उनलाई 3 महिनासम्म त्यसबेलाको सरकारले चाही नचाही उनलाई अल्झाउने निकै कोसिस गरेको थियो। तत्कालीन महान्यायाधिवक्तासँग त उनको कोल्ड वार जस्तै भइ पनि रहेको थियो। सुशीलालाई प्रधान न्यायाधीश नबनाउन भनेर उनले नि धेरै पोलिटिकल ड्रामा गरेको सुशीला भन्छन्। तर त्यत्रो ड्रामा बावजुद पनि जुन 11, 2016मा उनी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा प्रधान न्यायाधीशमा नियुक्त भइन्। ठुला ठुला भ्रष्टाचारका केसहरू जो वर्षौंदेखि अदालतमा पेन्डिङ थिए, उनले ती केसेसहरूमा निष्पक्ष र निडर रूपमा फैसला सुनाउँदै थिइन्। ठुला ठुला राजनीतिक अहदामा भएका नेताहरूका लागि तगारो बन्न पुगेकी थिइन् सुशीला कार्की। तर केही समयमै उनको त्यस्तो गरिमामय पदमाथि ठुलै सङ्केत आउनेवाला थियो। उनलाई हटाउनको लागि ठुला ठुला नेताहरूद्वारा षड्यन्त्र रचिँदै थियो महाभियोग लगाउनको लागि। र सुशीला कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि कसरी सत्तापक्ष दुई शीर्ष प्रधानमन्त्रीहरू प्रचण्ड र शेरबहादुर देउवा मिलेर अनेकौं तिगडम लगाएर सुशीला कार्कीलाई पदबाट हटाउन खोजेका थिए, यो बारेमा तपाईँहरूले हु is Sushila Karki भन्ने यो फुल भिडियो हेर्न सक्नुहुन्छ। Thank you so much for watching and see you in the next video.